नमस्कार, कार्यक्रम ज्वालामुखी दर्पणको साथमा आज उपस्थित भइसकेको छु म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईँले प्रत्येक हप्ता ठिक यसै समयमा नीलकण्ठ एफएम 98.5 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। हाम्रो इन्टरनेट अनलाइनको www.neelkanthfm.com अनि फेसबुक पेज र हाम्रो पात्रो जस्ता मोबाइल एप्लिकेसनहरूबाट पनि प्रत्यक्ष रूपमा हामीलाई तपाईँले सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हामी ज्वालामुखी गाउँपालिकाले गरिराखेका काम, विकास निर्माणका गतिविधिहरूको विषयमा छलफल गर्नेछौँ अनि तपाईँको गुनासोहरू छन् भने त्यो पनि लिनेछौँ। आज हामी ज्वालामुखी दर्पण छायाङ्कन गर्नको लागि ज्वालामुखी गाउँपालिकाको ढोला स्वास्थ्य चौकीमा आइपुगेका छौँ र आज हामीसँग कुराकानी गर्नका लागि ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुजन श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले यो भर्खरै प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। निर्वाचनभन्दा अगाडि निर्वाचन आचार संहिता सुरु भइसकेपछि नियमित गर्न मिल्ने कामहरू हामीले गरिरहेका थियौँ भने केही कार्यक्रमहरू हामीले पोस्टपोन गरेका थियौँ। त्यो कामहरूलाई अब नियमित हाम्रो सङ्घीय सशर्त अनुदान, प्रदेश सशर्त अनुदान र स्थानीय तहबाट विनियोजित भएका क्रियाकलापहरू चाहिँ अब कार्यान्वयनको चरणमा चाहिँ हामी एकदम तदारुकताका साथ लागिरहेछौँ।
भनेको ज्वालामुखी गाउँपालिकाले गर्ने योजना बनाएका कामहरू निरन्तर सञ्चालन गरिराख्नु भएको छ।
हजुर, हाम्रो वार्षिक 2082-83 को वार्षिक नीति तथा कार्यक्रमको अधीनमा रहेर सामाजिक विकास समिति अन्तर्गत स्वास्थ्य शाखाले सम्पादन गर्नुपर्ने कार्यक्रमहरूको हामीले वार्षिक कार्ययोजना बनाएका छौँ। त्यो वार्षिक कार्ययोजना बमोजिम गर्नुपर्ने क्रियाकलापहरूलाई कसरी समय सीमाभित्र तोकिए बमोजिम कार्य सञ्चालन निर्देशिका अनुसार कसरी प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने भन्नेतिर चाहिँ हामी अगाडि बढिरहेछौँ।
र अहिले ज्वालामुखी गाउँपालिकाले चाहिँ कस्तो कामहरू गरिराखेको छ त स्वास्थ्य क्षेत्रमा?
विशेषतः स्वास्थ्य, खानेपानी, सरसफाइ र स्वच्छता र पोषण सम्बन्धी कामको महत्त्वपूर्ण जिम्मेवारीको रूपमा चाहिँ स्वास्थ्य शाखाले लिइरहेको छ र ओभरअल सामाजिक विकास समितिको नेतृत्वदायी भूमिका पनि स्वास्थ्य शाखाले हाम्रो गाउँपालिकामा लिएको छ। मूलत हामी अहिले पालिकाभित्र प्रतिकारात्मक, प्रबन्धनात्मक, पुनर्स्थापनात्मक र प्रशामक सेवाहरूलाई चाहिँ अलि जोड दिएर अगाडि बढिरहेछौँ। उपचारात्मक सेवालाई चाहिँ अलि कम महत्त्व दिएर रोग लाग्नुभन्दा रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भन्ने मूल मर्मका साथ हामी समुदाय तहमा कसरी रोग लाग्नबाट जनसमुदायलाई बचाउन सकिन्छ, के गर्यो भने सामाजिक आनीबानी व्यवहार परिवर्तनलाई चाहिँ अलि पूर्ण बनाउन सकिन्छ, त्यसको दिगो समाधान के हुन सक्छ भन्ने हिसाबले हामी सामुदायिक सचेतीकरणको कार्यक्रमहरूमा अलि बढी लागिरहेछौँ।
यो ज्वालामुखी गाउँपालिकाले रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने नीति अवलम्बन गरेको छ भन्दै गर्दाखेरि र ज्वालामुखी गाउँपालिकाले विद्यालय क्षेत्रमा 3 बन्द योजना लिएर काम गरिरहेको छ भन्दै गर्दाखेरि यो 3 बन्द भनेको चाहिँ के हो, यो कस्तो हो यो कार्यक्रम चाहिँ?
हजुर, अहिले हामीले पनि भोगिरहेछौँ। अहिले पछिल्लो समय हाम्रो बजारीकरण, सहरीकरण र हाम्रो सभ्यताको विकास सँगसँगै यो हाम्रो खाने आनीबानीमा चाहिँ अलिक गलत अभ्यासहरू चाहिँ बढी हुन थाले। हामी घरमा स्थानीय तहमा उत्पादन भएका खाद्य व्यवहारमा आधारित पोषण सम्बन्धी क्रियाकलापमा भन्दा अब हामी जङ्क फुडहरू, तयारी खानाहरूमा चाहिँ हामी अलि अभ्यस्त हुन थाल्यौँ। अब हाम्रो पुस्ताभन्दा पछाडिको पुस्तालाई झन् यो प्रशोधित खानाहरू जुन चाहिँ स्वास्थ्यको हिसाबले अलि अस्वस्थ गर्छन्, त्यस्तो खानालाई चाहिँ घटाउनको लागि, न्यूनीकरण गर्नको लागि र पोषण सम्बन्धी अवस्थालाई चाहिँ राम्रो बनाउनको लागि ज्वालामुखी गाउँपालिकाले विगत 2 वर्ष अगाडिदेखि मूलत हाम्रो विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई लक्षित गरेर विद्यालयको हाताभित्र चाहिँ 3 च बन्द, चाउचाउ, चक्लेट र चुइगम बन्द भनेर अभियान हामीले सञ्चालन गऱ्यौँ र यो अभियानले हामीले कार्यान्वयनमा ल्याएदेखि नै अहिले हाम्रो 22वटा विद्यालयमा हाम्रो बहुकक्षा बहुस्तर सिकाइ पद्धति NGML पनि भन्ने गर्छौँ। त्यो सिकाइ पद्धति अनुसार हाम्रो आमा समूहहरू गठन भएको छ र हामी विद्यालयहरूमा स्वास्थ्य कर्मीहरूबाट नियमित रूपमा जाने र त्यहाँ चाहिँ यो अस्वस्थकर खानाको कारणले हुने नोक्सान बनाउने कुराहरू बेफाइदा गर्ने, हाम्रो स्वास्थ्यलाई पुर्याउने हानिको विषयमा चाहिँ आमाहरू मूलत अभिभावक र विद्यार्थी र शिक्षकहरूलाई सचेतीकरण गरेर यो जङ्क फुड विशेष गरी तयारी खानाहरूलाई चाहिँ कसरी घटाउन सकिन्छ भन्ने अभियानलाई पूर्ण बनाउनतिर लागिरहेछौँ। र अहिले पछिल्लो उपलब्धिको रूपमा चाहिँ अहिले विद्यालय हाताभित्र र विद्यालय आसपासको 500 मिटरको दूरीभित्र चाहिँ हामीले यो जङ्क फुडहरू बिक्री वितरण उपभोगलाई चाहिँ निषेध गर्ने कुरालाई चाहिँ एकदमै प्रभावकारी ढङ्गले अगाडि बढाइरहेछौँ। तथापि अझै मूलत निषेधै गर्न नसकिएको अवस्था छ र विगत 3 वर्षको ट्रेन्ड हेर्दा यसको उपभोगमा चाहिँ धेरै नै कमी आएको चाहिँ हामीले पाएका छौँ।
कन्ट्रोल भएको छ।
हजुर,
यो तिनचो बन्द छ नि, चाउचाउ, चुइगम, चक्लेट बन्द गर्ने यो जुन तपाईँहरूले अभियान लिनुभएको छ, पूर्ण रूपमा बन्द गर्न नसकिए पनि कन्ट्रोल भएको छ भन्दै गर्दाखेरि यो बन्द गर्दाखेरि चाहिँ स्वास्थ्यमा के कस्तो फाइदाहरू देखिँदो रहेछ त?
चक्लेट।
अलिअलि देखिन थाल्यो होला नि।
अहिले हामीले हाम्रो पालिकाभित्र तपाईँले हेर्नुभयो भने अहिले समग्र पालिकाको मात्रै नभएर देशको अवस्था हेर्दा अहिले हामी सर्ने रोगभन्दा नसर्ने रोगको भार चाहिँ बढ्दै गएको अवस्था छ। हाम्रै पालिकामा पनि हेर्यो भने 72% चाहिँ अहिले पनि हाम्रो नसर्ने रोगको चाहिँ बिरामीहरू चाहिँ सेवाका लागि आउनुहुन्छ र अब अहिले एक घर एक दीर्घ रोग लगभग हुने अवस्था चाहिँ पुगिसकेको छ। र यसैलाई दृष्टिगत गरेर अब विशेष गरी अहिले हामीले समुदाय तहमा यो सेतो विषको रूपमा रहेको विशेष गरी चिनी, नुन, मैदा, अजिनोमोटो होइन, अनि यो डाल्डा घिउ, पोलिस गरेको चामल, यस्ता चिजहरू जुन चाहिँ सेतो विषको रूपमा हामीले भन्ने गर्छौँ, यसको चाहिँ उपभोग घटाउनको लागि चाहिँ बढी हाम्रो समुदायमा के चाहिँ प्रयोग हुँदो रहेछ भनेर हामीले एउटा बेसलाइन सर्वे गरेका थियौँ। त्यो सर्वेले के देखायो भने हाम्रो पालिकाभित्र यो मूलत बच्चाहरूले धेरै प्रयोगमा ल्याउने चाहिँ चाउचाउ, चक्लेट र चुइगम भएको हुनाले यो अभियान चाहिँ हामीले त्योसँग जोडेर अगाडि बढायौँ। र अहिले चिनी खान हुँदैन, नुन धेरै खानु हुन्न, मैदाजन्य चिजहरू खान हुँदो रहेछ, अजिनोमोटोको प्रयोग चाहिँ गर्नु हुँदैन रहेछ भन्ने किसिमको सचेतीकरण पनि अहिले बढेको छ। र जुन बच्चा विद्यालय जान्छ त्यो बच्चाले विद्यालयमा खान नपाएपछि उसले घरमा पनि गएर आफ्नो अभिभावक अरू छिमेकमा पनि यो जङ्क फुडले गर्ने हानि नोक्सानीको विषयमा चाहिँ उसले अरूलाई पनि भन्नलाई चाहिँ सजिलो भएको छ। त्यसले गर्दा समुदाय तहमा पनि सचेतीकरण चाहिँ बढेको छ। अब विकल्प भएसम्म यस्ता चिजहरू चाहिँ खान हुँदैन भन्ने किसिमको मानसिकता चाहिँ समुदायमा बढ्दै गइरहेको छ।
भनेको यो त विद्यालयबाट सुरु गरेको अभियानले समुदाय स्तरसम्म
हजुर, समुदाय स्तर घर घरसम्म चाहिँ हामी पुर्याउँदैछौँ, पुग्दैछ।
र पुग्दै पनि छ। र ज्वालामुखी गाउँपालिकाले गरेको अर्को एउटा नमुना काम कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने कार्यक्रम छ। यो कार्यक्रम चाहिँ कस्तो हो?
यसको चाहिँ अब हामीले भन्न खोजेको चाहिँ नेपालको संविधान 2072 को धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ। त्यो अनि नेपालको संविधानमा पनि स्थानीय तहको एकल अधिकारको सूचीभित्र 15 नम्बरको अधिकारको सूचीमा चाहिँ आधारभूत स्वास्थ्य र सरसफाइ छ। आधारभूत स्वास्थ्य र सरसफाइ जनताको घर दैलोमा पुर्याउने चाहिँ स्थानीय सरकारको मूल जिम्मेवारीभित्र पर्छ। त्यसैलाई दृष्टिगत गरेर हाम्रो गाउँ सरकारले कोखदेखि शोकसम्म ज्वालामुखी सरकार भन्ने एउटा नारा तय गर्यो र त्यही नारा बमोजिम अहिले चाहिँ हामीले अभियानको रूपमा घर दैलोमा जनस्वास्थ्य सेवा पुर्याउनुपर्छ भनेर अहिले बागमती प्रोभिन्सको 119वटा स्थानीय तहमध्ये नमुनाको रूपमा हामीले हरेक वडामा एक एकजना, एक वडा एक स्वास्थ्यकर्मी भनेर सामुदायिक स्वास्थ्य सहजकर्ताहरू हामीले राखेका छौँ र उहाँहरूलाई चाहिँ हरेक समुदायको घरको दैलोसम्म पुगेर सामुदायिक सचेतीकरण गराउने र कसरी रोग लाग्न नदिनको लागि गर्नुपर्ने आनीबानी व्यवहार परिवर्तनको कुराहरूमा अभ्यस्त गराउनको लागि कसरी समुदायको मान्छेलाई सहजीकरण गर्ने भनेर यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाएका छौँ। र यही कार्यक्रमको दौरानमा चाहिँ हाम्रो गाउँपालिकाले अहिले नमुना सफा र स्वच्छ गाउँ बनाउने मूल अभियान अन्तर्गत मिसन 2082 सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने नाराका साथ हामीले गाउँपालिकाभित्र रहेका 6079 घरधुरी मध्ये अब दुईटा वडाका 1560 घरधुरी, वडा नम्बर 2 र वडा नम्बर 4 को 1560 घरधुरीलाई चाहिँ हामी अभियान अन्तर्गत चाहिँ घोषणा गरेर यो विशेष गरी खानेपानी सरसफाइ र स्वच्छतामा चाहिँ प्रदेशमा नमुना पालिका बनाउनको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ। र यसमा चाहिँ हामीले 5वटा खानेपानी सरसफाइ स्वच्छताको मूल व्यवहार र 15वटा सूचकहरूलाई चाहिँ पुरा भएको आधारमा चाहिँ पूर्ण सरसफाइ मार्गदर्शन 2073 बमोजिम गाउँपालिकालाई चाहिँ यो अभियानमा पनि जोड्दैछौँ। यो सबैको मकसद के हो भने सिङ्गो गाउँपालिकावासीलाई चाहिँ कोखदेखि शोकसम्म चाहिँ स्वस्थ बनाउने र अहिले पछिल्लो समय फेरि फोकस नेपालसँगको कार्यमा म्याक्स फाउन्डेसन बङ्गलादेशको आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ हामीले अहिले गाउँपालिकामा चाहिँ एउटा नमुना स्वस्थ पालिका परियोजना पनि सुरु गरेका छौँ। यसको उद्देश्य के हो भने आगामी 4 वर्षभित्र हामी ज्वालामुखी गाउँपालिकालाई नमुना स्वस्थ पालिका बनाउँदैछौँ। यो पनि कोखदेखि शोकसम्म ज्वालामुखी सरकारलाई पूर्ण बनाउनको लागि र विगतमा सञ्चालन भएको कार्यक्रमलाई चाहिँ दिगो व्यवस्थापन गर्नको लागि चाहिँ यो कार्यक्रम हाम्रो छ। र अर्को महत्त्वपूर्ण चाहिँ यसैसँग जोडिएको चाहिँ अर्को हामी बागमती प्रदेशमा पहिलो स्थानीय तहको रूपमा घरमा सुत्केरी शून्य हुने स्थानीय तह हामीले घोषणा गऱ्यौँ। 2082 जेठको 4 गतेका दिन 119वटा स्थानीय तहमध्ये हाम्रो गाउँपालिकामा विगत 3 वर्षको अवधिमा कुनै पनि गर्भवती महिला चाहिँ घरमा सुत्केरी हुनुभएको छैन। यसको अर्थ हाम्रो अहिले पनि हेऱ्यो भने हाम्रो मातृ मृत्यु दर, नवशिशु मृत्यु दर चाहिँ शून्यको अवस्थामा छ। यसलाई चाहिँ दिगो बनाउन र दिगो विकास लक्ष्यले लिएको मातृ मृत्यु दर घटाउने, नवशिशु मृत्यु दर घटाउने, बाल मृत्यु दर घटाउने, शिशु मृत्यु दर घटाउने जुन लक्ष्य हासिल गर्नको लागि हाम्रो गाउँपालिकाले एउटा नमुना आमा सुरक्षा कार्यक्रम भनेर 22वटा कम्पोनेन्टहरू राखेर गर्भवती भएको थाहा पाउने बित्तिकैदेखि जुन घरमा झन्डा गाड्ने, निम्तो पत्र बाँड्ने, मेरो बाला चिठी पढेर सुनाउने होइन, अनि त्यसपछि स्वास्थ्य संस्थामा आइसकेपछि चाहिँ नियमित तालिका बमोजिम 8 पटक गर्भजाँच गर्ने, अनि त्यसपछि सुत्केरी 24 घन्टा स्वास्थ्य संस्थामा गराउने, सुत्केरी गराइसकेपछि 3 दिनसम्म अनिवार्य प्रसुति प्रतीक्षालय घरमा बस्ने र सुत्केरी पछि चाहिँ गर्ने तेस्रो जाँचको लागि चाहिँ हाम्रो स्वास्थ्यकर्मी सहित घरमा गएर अध्यक्ष सुत्केरी पोषण कार्यक्रम अन्तर्गत 1000 पैसा पोषण खर्चको रूपमा दिने र कोखदेखि शोकसम्म ज्वालामुखी सरकार घर दैलोमा जनस्वास्थ्य सेवा लेखिएको लोगो अङ्कित झोला, त्योभित्र चाहिँ हाइजिन किट, साबुन, काइँयो, ब्रस, मन्जन, नेल कटर, कटन बड 6वटा चिजहरू राखेर चाहिँ हामीले हाइजिन किट सहित दिने र त्यो 1000 रुपियाँ दिँदाखेरि त्यो खाममा सन्देशमूलक बच्चालाई चाहिँ स्तनपानको कुरा, अब हामी अहिले 3E को कुरा गर्छौँ, जन्मिने बित्तिकै आमाको बिगौती दुध चुसाउने, 6 महिनासम्म आमाको दुध मात्रै खुवाउने, 6 महिना पुरा भएपछि थप खानाको सहित 2 वर्षको उमेरसम्म चाहिँ स्तनपान नियमित गर्ने, प्रत्येक महिना मासिक रूपमा तौल लिन लिएर आउने र बच्चालाई चाहिँ यो पत्रु खाना, जङ्क फुडहरू चाहिँ नखुवाउने र हरेकचोटि स्वास्थ्य संस्थामा अथवा खोप क्लिनिकमा बच्चा जोगाउन ल्याए बापत चाहिँ आयोडिनयुक्त नुन चाहिँ प्रमोसनको रूपमा दिने कार्यक्रम पनि हामीले यो नमुना आमा सुरक्षा कार्यक्रमभित्र राखेर यो कोखदेखि शोकसम्म ज्वालामुखी सरकारलाई चाहिँ पूर्ण बनाउनको लागि हामी अभियानकै क्रममा छौँ र गाउँपालिकाले गर्भवती र सुत्केरीलाई चाहिँ निःशुल्क एम्बुलेन्स सेवा पनि यही कार्यक्रम अन्तर्गत उपलब्ध गराइरहेछ।
सर, जस्तो अब यो नमुना सफा स्वच्छ टोल हुँदै, गाउँ हुँदै, वडा हुँदै अब 1560 घरधुरीलाई यो नमुना सफा स्वच्छ जुन तपाईँहरूले बनाएर पालिकालाई नै घोषणा गर्ने योजना बनाउँदै हुनुहुन्छ र यो भइसकेपछि गाउँपालिका, ज्वालामुखी गाउँपालिका नै नमुना सफा स्वच्छ गाउँपालिका घोषणा हुन्छ।
हजुर हजुर हजुर
र जुन तपाईँहरूले अहिले गरिराख्नु भएको यो म्याक्स फाउन्डेसनको कार्यक्रम जुन छ नि, यो नमुना स्वच्छ पालिका कार्यक्रम, यसको लक्ष्यतर्फ तपाईँहरू उन्मुख हुनुहुन्छ, काम गरिराख्नु भएको छ।
हजुर स्वस्थ पालिका। हजुर
यसको लागि चाहिँ कति समय जति लाग्ला र कस्ता कामहरू भइराखेका छन् अहिले चाहिँ, अहिलेसम्म कति काम भए त्यो अलिअलि देखिएको छ र अझै कस्तो कामहरू हुँदैछ?
हजुर। गाउँपालिकाले यो वासको कार्यक्रमलाई अझ प्रभावकारी हिसाबले अगाडि लानुपर्छ भनेर देशमै नमुनाको रूपमा ग्रामीण ज्वालामुखी ग्रामीण खानेपानी सरसफाइ स्वच्छता व्यवस्थापन बोर्ड गठन गर्यो र त्यो व्यवस्थापन बोर्ड मार्फत चाहिँ यो जति पनि अहिले खानेपानी सरसफाइ र स्वच्छताको अभियानहरू हामीले चलाइरहेछौँ। हामीसँग विकास साझेदारहरू हुनुहुन्छ, शान्ति नेपाल, सामुदायिक रूपान्तरण समाज नेपाल, वाइन टु वाटर, अनि त्यस्तै गरेर अहिले हामीसँग फोकस नेपाल, अक्सफाम नेपाल, अनि अहिले म्याक्स फाउन्डेसन लगायतको धेरै साझेदार, विकास साझेदारहरू हामीसँग जोडिएर यो अभियानलाई चाहिँ हामी अगाडि बढाइरहेछौँ। यसको मूलत उद्देश्य के हो भने पूर्ण सरसफाइ मार्गदर्शन 2073 ले निर्देशित गरे बमोजिम हामी खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरिसकेपछि त्योभन्दा अघिल्लो चरणमा प्रवेश गर्दै गर्दा पूर्ण सरसफाइतर्फ जाँदै गर्दा चाहिँ त्यो पूर्ण सरसफाइतर्फ जानेको पहिलो खुड्किला चाहिँ यो सफा र स्वच्छ गाउँ घोषणा हो। त्यसलाई चाहिँ हामी अहिले पूर्ण बनाउँदैछौँ। अब यो घोषणा सकिसकेपछि फेरि हामी पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउनको लागि चाहिँ अझै खानेपानी सरसफाइ र स्वच्छतामा अझ सुधार गर्नुपर्ने कुराहरू अझ बढाउँदै लाने हाम्रो तयारी छ। र अर्को खुसीको कुरा अहिले भर्खरै पनि हाम्रो हजुरले पनि भन्नुभयो, हामी फोकस नेपाल र गाउँपालिकाको सहकार्यमा म्याक्स फाउन्डेसन बङ्गलादेशको आर्थिक तथा प्राविधिक सहयोगमा चाहिँ हामी नमुना स्वस्थ पालिका बनाउँदैछौँ। यसको मूल उद्देश्य भने चाहिँ यो विभिन्न एउटा स्वस्थ पालिका हुनको लागि कस्तो किसिमको आधारहरू हुनुपर्छ भनेर चाहिँ तोकेको विश्व स्वास्थ्य सङ्गठन, सङ्घीय सरकार, प्रदेश सरकारले तोके बमोजिमको सूचकहरू पुरा गराउनका लागि हामीले चाहिँ काम गरिरहेछौँ। हाम्रो उद्देश्य के छ भने आगामी 4 वर्षभित्र हामी चाहिँ सिङ्गो गाउँपालिकालाई नमुना स्वस्थ पालिका बनाउने अभियानमा चाहिँ हामी छौँ र डेडलाइन 4 वर्षको भए पनि हामी छिटोभन्दा छिटो यो अभियानलाई पूर्ण बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामीसँग अहिले विकास साझेदारको रूपमा म्याक्स फाउन्डेसन छ। फेरि अरू क्षेत्रमा नमुना स्वस्थ पालिका बनाउनको लागि विशेष गरी अहिले म्याक्स फाउन्डेसनले हेर्ने भने खानेपानी, सरसफाइ, स्वच्छता, पोषण, मातृ तथा नवशिशु स्वास्थ्य क्षेत्रमा हेर्छ। त्यो बाहेक अरू क्षेत्रहरूमा पनि तोकिएको सूचकहरू प्राप्तिको लागि चाहिँ हामी अरू विकास साझेदारहरूसँग पनि समन्वय सहकार्य गर्ने, प्रदेश सरकार, सङ्घीय सरकारसँग पनि हामी विभिन्न कार्यक्रमहरू लिएर जाने कामहरू गरिरहेछौँ। र अहिले हामी गाउँपालिकालाई नमुना स्वस्थ गाउँपालिका बनाउनको लागि चाहिँ एउटा रणनैतिक योजना बनाउने क्रममा छौँ। अबको एक हप्ताभित्र हामी त्यो रणनैतिक योजनालाई पूर्ण बनाएर हामी यो कार्यक्रमलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयनमा लान्छौँ। र हामीले म स्वास्थ्य मेरो टोल स्वास्थ्य स्वास्थ्य प्रवर्धन कार्यक्रम अन्तर्गत हिजो मात्रै हामीले जनस्वास्थ्य अधिकृत एकजना हाम्रो जनशक्ति पनि हामीले नियुक्त गऱ्यौँ। निर्वाचनको आचार संहिताको कारणले विगतमा इक्जाम रोकिएको थियो, हिजो मात्रै हामीले सक्यौँ। र अब हामी हाम्रो सबै स्वास्थ्यको जति पनि टिम छ त्यो सबै मिलेर सामुदायिक स्वास्थ्य सहजकर्ता, अनि त्यसपछि हाम्रो म्याक्स फाउन्डेसनको सामुदायिक परिचालक, अनि त्यस्तै गरी सिटिएसको हाम्रो कम्युनिटी हेल्थ फेसिलिटेटरहरू लगायत सबै मिलेर यो अभियानले तोकेका सूचकहरू प्राप्तिको लागि चाहिँ हामी अब एकदमै सघन रूपमा चाहिँ समुदाय लेभलमा काम गर्छौँ। अब हामीले काम गर्नुपर्ने क्षेत्रहरू चाहिँ बिस्तारै बिस्तारै खुम्च्याउँदै ल्याएछौँ, जसले गर्दा अब हामी जहाँ हाम्रो ग्याप छ त्यसलाई चाहिँ अलि बढी एड्रेस दिने र जुन कुरा हाम्रो पूर्ण छ त्यसलाई चाहिँ कन्टिन्यू बनाउनको लागि चाहिँ आधारहरू तयार गर्ने काम चाहिँ हामी गरिरहेछौँ।
र ज्वालामुखी गाउँपालिकाको धेरैवटा गाउँहरू र लगभग सबै वडाहरू नमुना सफा स्वच्छ वडा र गाउँको रूपमा घोषणा भइसकेको छ। यो घोषणा चाहिँ घोषणाको लागि मात्रै भइराखेको छ कि यो घोषणा हुनु पूर्व हुनुपर्ने सूचकहरू पुरा भएको पनि छ र त्यो कन्टिन्यू पनि भइराखेको छ कि छैन, त्यसको चाहिँ नियमनहरू गरिराख्नु भएको छ कि छैन तपाईँहरूले?
यो महत्त्वपूर्ण कुरा हजुरले उठाउनुभयो, यो हामीले पनि अनुभव गऱ्यौँ। 2076 सालदेखि हामी यो अभियानमा जोड्यौँ। जति हामीले घोषणा गर्दै गयौँ, पूर्ववत घोषणा भएका टोलहरूमा जुन हामीले तोकिए अनुसारको 5वटा व्यवहार र 15वटा सूचकहरूको प्राप्तिको अवस्था के छ भनेर हामीले अलि यो अनुगमनको पाटोलाई चाहिँ प्रभावकारी बनाउन सकेनौँ विगतमा। त्यही सिकाइलाई मध्यनजर गरेर अहिले हामी हरेक वडामा वडा स्तरको खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति, पालिका स्तरमा नि पालिका स्तरीय खानेपानी सरसफाइ स्वच्छता समन्वय समिति मार्फत अहिले चाहिँ हामीले के गरिरहेछौँ भने यो 5वटा व्यवहार र 15वटा सूचकहरू पुरा भएको छ कि छैन भनेर हाम्रो सामुदायिक स्वास्थ्य सहजकर्ता, सामुदायिक परिचालकहरू मार्फत हामीले चाहिँ हरेक घरमा गएर त्यसको अवस्थाहरू चाहिँ लेखाजोखा गर्ने र के के ग्याप छ, कुन कुरा चाहिँ फेरि बिग्रेको छ त्यसलाई चाहिँ फेरि पुरानो अवस्थामा ल्याउनको लागि चाहिँ सहजीकरण गर्ने कामहरू चाहिँ हामीले गरिरहेछौँ। हाम्रो जति पनि मोनिटरिङको युनिटहरू छ त्यसलाई चाहिँ अहिले सक्रिय ढङ्गले परिचालन गर्न चाहिँ हाम्रो कार्यक्रम चाहिँ त्यो अन्तर्गत पनि छ। र यो वर्षदेखि हामीले राम्रो गर्ने टोलहरू जसले चाहिँ त्यो घोषणालाई चाहिँ दिगो बनाउनु भएको छ त्यस्तो टोलहरू, त्यस्तो घरधुरीहरूलाई चाहिँ प्रोत्साहनको रूपमा चाहिँ सम्मान गर्ने, होइन, एक आपसमा चाहिँ एक्सपोजर भिजिटहरू गराउने, जसले गर्दा चाहिँ यो मेरो लागि हो, मैले गर्नुपर्छ भन्ने किसिमको मानसिकता विकास गराउनको लागि चाहिँ त्यस्ता किसिमको सचेतीकरणको कामहरू चाहिँ हामीले यो वर्ष र नेक्स्ट इयर 2 वर्ष चाहिँ हामी एकदमै ऱ्यापिडली त्यो कामहरू चाहिँ गर्दैछौँ।
भनेको मोनिटरिङका युनिटहरूलाई डेटाबेसमा ल्याएर प्रोसेसिङ गरेर आवश्यक कामहरू गरिराख्नु भएको छ,
हजुर। अनि हजुरले जोडिहाल्नुभयो, अहिले भर्खरै हामीले डिजिएफ भन्ने एप मार्फत चाहिँ हामी अहिले सर्वे पनि गरिरहेछौँ। त्यसमा हामीलाई शान्ति नेपाल, सिटिएस नेपाल र खानेपानी बोर्डले चाहिँ यसलाई इनिसिएसन लिएर अगाडि बढाइरहेछ। हामीले गाउँपालिकाको 6079 नै घरधुरीको चाहिँ हामीले एउटा डेटाबेस तयार गर्दैछौँ। अब कुन सूचक कुन ठाउँमा कम छ त्यो चाहिँ ड्यासबोर्डमा देखिन्छ, हाम्रो प्रगति कस्तो छ भनेर देखिने र डेटाबेसमा रहेर जहाँनिर ग्याप छ त्यहाँ चाहिँ केही काम गर्न सहज होस् भन्ने हिसाबले हामीले यो सर्वेको काम पनि करिब करिब 50% चाहिँ क्रस भएको छ। अब हामी यो महिनाभित्र सबै 6079 घरधुरीमा नै त्यो सर्वे चाहिँ कम्प्लिट गर्ने हाम्रो तयारी छ।
ग्यापहरू पूर्ण गरी काम गरिरहेको छ।
हजुर हजुर
र सर, यो अब ज्वालामुखी गाउँपालिकामा अहिले पूर्ण संस्थागत सुत्केरी, अझ भनौँ घरमा शून्य सुत्केरी, यो जुन गरिराख्नु भएको छ नि, कतिको चुनौतीपूर्ण हुँदो रहेछ यो गर्नलाई, कतिको गाह्रो हुँदो रहेछ, कसरी काम गर्नु पर्दो रहेछ यसको लागि चाहिँ?
हजुर, सुत्केरी शून्य। हजुर, हजुरले एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो, त्यसको लागि धन्यवाद। यो असाध्यै चुनौती छ।
अब सबैभन्दा चुनौती त अब हाम्रो जन्मदर चाहिँ एकदमै घट्दै गइरहेछ। अब हेर्नुभयो भने हाम्रो 2075 सालमा ज्वालामुखी गाउँपालिकाको जनसङ्ख्या हेर्नुभयो भने 32,922 थियो पपुलेसन, अहिले हामी 21,318मा चाहिँ झरिसकेका छौँ। गत वर्ष हेऱ्यो भने हाम्रो पालिकाभित्र जन्मेको जम्मा 63वटा डेलिभरी मात्रै हाम्रो संस्थागत भयो, 41वटा डेलिभरी हामीले रेफर गऱ्यौँ, टोटल 104जना बच्चाहरू मात्रै जन्मे। र यो वर्ष हेर्दा अझ त्यो गर्भवतीको सङ्ख्या चाहिँ घट्दै गएको चाहिँ पाएका छौँ। एउटा चुनौती जन्मदरै घटिरहेछ, त्यसले गर्दा अब यो कसरी दिगो बनाउने भन्ने कुरा एउटा च्यालेन्ज छ। अनि अर्को कुरा के छ भने हाम्रो स्वास्थ्य संस्थाहरूलाई हामीले तयारी अवस्थामा त राखेका छौँ, कहिलेकाहीँ चाहिँ कुनै कारणले चाहिँ गर्भवती महिला चाहिँ विभिन्न किसिमको तयारीका बावजुद पनि बाटैमा सुत्केरी हुने अथवा घरमै हुने सुत्केरीहरू पनि हुन सक्ने सम्भावनालाई चाहिँ दृष्टिगत गरेर हामीले त्यस्तो थाहा पाउने बित्तिकै तुरुन्तै स्वास्थ्य संस्थामा लिएर आउने र बच्चा जन्माउने कुरा मात्रै महत्त्वपूर्ण नभइकन बच्चा जन्मिसकेपछि सालनालको डेलिभरी हुने त्यो पछिको जोखिमलाई पनि दृष्टिगत गरेर चाहिँ जति पनि हाम्रो आमा समूह छ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, उहाँहरू मार्फत यो जीवन सुरक्षाको तयारी बर्थ प्रिपेयर्डनेस प्याकेजलाई चाहिँ सघन रूपमा अगाडि बढाएर त्यसलाई चाहिँ हाम्रो जन्मपूर्व तयारीका कुराहरू चाहिँ समुदाय स्तरमा सिकाउने बुझाउने कामहरू भइरहेछ, जसले गर्दा चाहिँ यसलाई चाहिँ भोलिका दिनमा हामी दिगो रूपमा यो स्ट्याटस चाहिँ कायम राख्नुको लागि चाहिँ हामी सक्छौँ भन्ने हिसाबले हामी लागिरहेछौँ।
जन्मिन अगाडिदेखि जन्मिसकेपछि सम्म पनि त्यो सुत्केरी सुरक्षाको लागि, नवशिशु सुरक्षाको लागि गर्नुपर्ने कामहरू।
हजुर, हजुर, सिकाउने बुझाउने र त्यस्तो भएको आमाहरूलाई चाहिँ हामीले स्वास्थ्य संस्थामा लिएर आउने र 3 दिनसम्म अनिवार्य रूपमा सुत्केरी भइसकेपछि हाम्रो हरेक स्वास्थ्य चौकीमा चाहिँ हाम्रो बर्थिङ सेन्टर छ, 4वटा बर्थिङ सेन्टर, 4वटै बर्थिङ सेन्टरमा चाहिँ हाम्रो प्रसुति प्रतीक्षालय घर छ र त्यहाँ बस्ने खाने व्यवस्था चाहिँ गाउँपालिकाले गरेको छ निःशुल्कमा। अनि 3 दिनसम्म अनिवार्य राख्ने अनि नवशिशुको जाँच गर्छौँ हामीले, 24 घन्टामा पहिलो जाँच, तेस्रो दिनमा दोस्रो जाँच गर्छौँ। त्यो दुईवटा जाँच स्वास्थ्य संस्थामै गरेर पठाउने भने प्रोटोकल अनुसारको उत्तर प्रसुति तेस्रो जाँच र नवशिशुको तेस्रो जाँचको लागि चाहिँ हाम्रो नर्सिङ स्टाफ घरमै पठाएर हामीले जाँच गर्ने, जसले गर्दा चाहिँ आमा र बच्चाको स्वास्थ्य अवस्था राम्रो छ भन्ने कुरा सुनिश्चित गर्न चाहिँ सहज होस् भन्ने हिसाबले यो नियमलाई चाहिँ कडाइका साथ हामीले पालना गरिरहेछौँ।
यो बर्थिङ सेन्टरहरू अनि सुत्केरी प्रतीक्षा घरहरूको अवस्था कस्तो छ, सुविधाहरू कस्तो छ?
अब हामीले हामीसँग भएको विद्यमान स्रोतको आधारमा, भौतिक पूर्वाधारहरू हामीसँग भएको आधारमा हामीले एउटा कोठा व्यवस्थापन गरेका छौँ। त्यहाँ किचन छ, गर्भवती सुत्केरी महिलाहरू आउनुहुन्छ, सुत्केरी हुन पूर्वदेखि आएर नि बस्ने सुविधा छ त्यहाँ, अनि त्यहाँ खान बस्ने सुविधा छ, पैसा लाग्दैन। अब त्यहाँ चाहिँ हामीले ग्यास, पानी होइन, अनि अरू चिजहरू, तेलहरू, मसलाहरूको व्यवस्था छ। तरकारी चाहिँ आफ्नो अनुकूल फेरि उहाँहरूले ल्याउन सक्नुहुन्छ, यो बापत चाहिँ कुनै शुल्क तिर्नु पर्दैन। हाम्रो हरेक स्वास्थ्य चौकीमा दुई दुईजना हाम्रो सरसफाइ सहयोगी हुनुहुन्छ। त्यो प्रसुति प्रतीक्षालय घरलाई व्यवस्थित बनाउन, खानेपानी सरसफाइ र स्वच्छतालाई एकदमै राम्रो बनाउनको लागि चाहिँ हाम्रो सरसफाइ सहयोगीले सहयोग गर्नुहुन्छ। अनि 24 घन्टे प्रसुति सेवाको हाम्रो सुत्केरी सेवा प्रदायकले उहाँहरूलाई नियमित रूपमा निगरानी गर्ने, हेर्ने, केही जोखिमयुक्त चिन्हहरू, लक्षणहरू केही देखियो, कुनै खतराको चिन्हहरू देखियो भने समयमा नै पहिचान गर्ने र त्यस्तो भयो भने फेरि हामीले एम्बुलेन्स सेवा पनि निःशुल्क छ हाम्रोमा। त्यस्तो भयो भने हामीले उपल्लो तहमा प्रेषणको लागि पठाउने, जसले गर्दा कुनै पनि नवशिशु सुत्केरी महिलालाई चाहिँ स्वास्थ्य जोखिम नहोस्, ज्यान जोखिममा नपरोस् भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। तपाईँलाई थाहा छ 2064 सालमा हामीले एकजना ज्वालामुखी साबिकको मैदी गाविसको एकजना मिगमाया कुलाल भन्नेलाई हामीले गुमायौँ मैदी स्वास्थ्य चौकीमा सुत्केरी गराउने अवस्थामा। त्यो पछि चाहिँ हामीले कुनै पनि मातृमृत्यु चाहिँ नहोस् भन्नुका लागि चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाइरहेछौँ र खुसीको कुरो अहिलेसम्म हाम्रोमा म्याटर्नल डेथ, मातृमृत्यु चाहिँ नभएको अवस्था छ र यही स्ट्याटस कायम राख्नको लागि हामी चाहिँ लागिरहेछौँ।
र त्यो नहोस् पनि।
हजुर
यति धेरै कामहरू गर्दै गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा अब त अलिअलि प्रगतिहरू देखिन थाल्यो होला नि।
हजुर
प्रगति देखिन त स्वास्थ्यमा धेरै लामो समय लाग्छ लाग्न त, भए पनि अलिअलि प्रगतिहरू देखिन थाल्यो होला नि।
एकदम हजुर।
कस्तो प्रगतिहरू देखिन थालेको छ?
एकदमै अहिले जुन हामीले नमुना सफा र स्वच्छ गाउँको अभियान सुरु गऱ्यौँ, त्यसपछि पानीजन्य सरुवा रोगहरू भन्छौँ हामी, आउमासी, रगतमासी, जुका, पोलियो, कमलपित्त, म्यादे ज्वरो, टाइफाइड, झाडा पखाला, जाडिएसिस, हैजा जस्ता यो दूषित पानीका कारणले हुने पानीजन्य सरुवा रोगहरू चाहिँ लगभग लगभग शून्यको अवस्थामा हाम्रो पुग्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा सर्ने रोगको दर चाहिँ ह्वात्तै घट्यो। त्यसको अर्थ के हो भने हाम्रो स्वास्थ्य संस्थामा आउने बिरामीहरू अब सर्ने रोगभन्दा नसर्ने रोगको जोखिम लिएर चाहिँ आएका बिरामीहरू चाहिँ हाम्रामा धेरै भयो। एउटा फाइदा के भयो भने समुदाय स्तरमा पानीजन्य सरुवा रोगहरूको उपस्थिति, त्यसको प्रकोप चाहिँ छैन, शून्यको अवस्थामा छ। त्यसले के देखायो भने यो पानीजन्य सरुवा रोगमा चाहिँ उहाँहरूले गर्ने उपचार खर्च चाहिँ जोगियो। त्यसले गर्दा हाम्रो समुदायको मान्छेको औषधि उपचारमा गर्नुपर्ने पकेटबाट गर्नुपर्ने खर्चलाई पनि यसले के गर्यो, घटायो।
मिनिमाइज गर्यो।
पहिलो कुरा। दोस्रो कुरा, यो सरसफाइ भन्ने बित्तिकै सभ्यतासँग जोडिएको कुरा हो, पहिचानसँग जोडिएको कुरा हो। अहिले सबै घर सफा स्वच्छ घोषणा गर्दाखेरि सिङ्गो पालिकाको, सिङ्गो गाउँको इज्जत प्रतिष्ठालाई चाहिँ यसले बढायो। त्यसले पनि सामाजिक विकासमा चाहिँ अलिकति टेवा पुर्याउने काम गर्यो। दोस्रो। अर्को तेस्रो चाहिँ मूलत हामीले अब औषधिहरूमा हाम्रो स्थानीय सरकारले धेरै लगानी गर्नुपर्थ्यो होइन, जीवनजल किन्ने, झाडा पखालाको औषधि दिने, टाइफाइडको औषधि दिने लगायत बिरामीको उपचारका लागि प्रयोग गर्ने चिजहरू, निदान गर्ने सामग्रीहरू, औजार उपकरणहरू व्यवस्थापनमा चाहिँ हाम्रो धेरै पैसा खर्च हुन्थ्यो भने स्थानीय सरकारको त्यो पैसा पनि के भयो, अहिले बचत भयो। र अहिले हामीले औषधिको प्रयोग गर्ने कुरालाई पनि अब ऱ्यासनल गर्नुपर्छ, यो प्रतिजैविक औषधि रेसिस्टेन्सलाई चाहिँ घटाउनुपर्छ, अनावश्यक रूपमा औषधिको प्रयोग गर्नु हुँदैन भन्ने किसिमको म्यासेज पनि सँगसँगै सघन रूपमा लगाएका छौँ, जसले गर्दा चाहिँ ओभरअल गाउँपालिकाको स्वास्थ्यमा गर्ने खर्चमा चाहिँ ठुलो कटौती चाहिँ भएको छ। र आशा छ आगामी दिनमा यसले औसत आयु बढाउनेदेखि लिएर अरू मानव विकास सूचकाङ्कका अरू आयामहरूलाई चाहिँ बढाउने कुरामा चाहिँ यो अगाडि बढ्छ र हाम्रो नेपाल सरकारले राखेको दिगो विकास लक्ष्यको लक्ष्य नम्बर 3, लक्ष्य नम्बर 6 लाई चाहिँ पूर्ण बनाउनको लागि चाहिँ हामी एकदमै अगाडि बढिरहेछौँ। त्यसलाई चाहिँ महत्त्वका साथ यसले चाहिँ सहयोग पुर्याइरहेको छ भन्ने लाग्छ। र अबको 5 वर्षपछि हजुरले भने जस्तै यसको परिणाम चाहिँ अबको 5 वर्षपछि अझ देखिने गरी, भिजिबल हुने गरी देखिने।
अझै राम्रोसँग देखिन्छ। भनेपछि रोग लागेपछि उपचार गर्ने भन्दा रोगै लाग्न नदिने यी यस्ता उपायहरू अवलम्बन गर्ने गरी नीतिहरू बनाउने, कार्यक्रमहरू बनाउने र कार्यान्वयन गर्ने हो भने त पालिकालाई पनि अनि पब्लिकलाई पनि फाइदै फाइदा हुने रहेछ त, खर्च पनि कटौती हुने रहेछ।
हजुर हजुर, एकदम। हाम्रो गाउँपालिकाको अध्यक्षज्यूको पनि प्रतिबद्धता के छ भने अब अस्पताल, ठुला ठुला अस्पतालमा लगानी गर्नुभन्दा कसरी हाम्रो ज्वालामुखीवासीलाई चाहिँ रोगै लाग्न नदिनको लागि के के गर्न सकिन्छ त्यतातिर जाने। त्यसले गर्दा एक घर एक मिटर सहितको धारा, सुरक्षित पिउने पानीको सुनिश्चितताको लागि खानेपानी गुणस्तर परीक्षणको लागि ल्याबदेखि लिएर अहिले कुनै पनि नागरिकलाई पिउने पानी चाहिँ सुरक्षित बनाउनको लागि राज्यले गर्नुपर्ने सहयोगको लागि चाहिँ गाउँपालिका एकदम अगाडि बढिरहेछ। र हामीले के भनेका छौँ भने पानी, नानी, बानी, यो तिनवटा कुरालाई चाहिँ हामीले महत्त्व दिएर पानी सुरक्षित हुनु पर्यो, नानीहरूलाई सुरक्षित बनाउनु पर्यो, हाम्रो बानीलाई चाहिँ अब के गर्नु पर्यो, स्वस्थकर बनाउनु पर्यो होइन।
स्वस्थ बनाउनु पर्यो।
विशेष गरी यो मदिराजन्य, सुर्तीजन्य चिजहरूको प्रयोग बढिया छ, अनि यो बजारमा पाइने खानाहरू, अस्वस्थकर खानाहरू खाने हेबिट चाहिँ बढिरहेछ, त्यसलाई चाहिँ सुधार्नु, नानी, पानी र बानी, यो तिनवटा कुरालाई चाहिँ हामी कसरी राम्रो बनाउन सक्छौँ, त्यसले चाहिँ हाम्रो रोग लाग्न नदिनका लागि चाहिँ कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने हिसाबले सिङ्गो गाउँपालिकाको टिम पनि लागिरहेछ, जसले गर्दा चाहिँ हामी स्वास्थ्य शाखाको तर्फबाट हामी चाहिँ सघन रूपमा सहजीकरण गर्ने, जनसमुदायलाई सचेतीकरण गर्ने काममा चाहिँ हामी लागिरहेछौँ।
र यसो भन्दै गर्दा यति धेरै कार्यक्रम गर्दै गर्दाखेरि ज्वालामुखी गाउँपालिकामा किशोरी स्वास्थ्यको चाहिँ अवस्था कस्तो?
एकदमै किशोरी स्वास्थ्यलाई प्रमोट गर्नको लागि अहिले मूलत देखिएको समस्या भने किशोरीहरूमा चाहिँ यो रक्त अल्पताको समस्या चाहिँ अलिक बढी छ। हामीले नेपाल सरकारकै कार्यक्रम अन्तर्गत हामीले आइरन फोलिक एसिड 10 वर्षदेखि 19 वर्षको किशोरीहरूलाई 13 हप्ता, हरेक हप्ता एकपटक खुवाउने, फेरि 13 हप्ता छोड्ने, फेरि 13 हप्ता खुवाउने गरेर गरिरहेछौँ। र अहिले हामीले यो किशोर किशोरीलाई चाहिँ अलि यो यौन तथा प्रजनन स्वास्थ्यमा अलि सचेत गराउनुपर्छ भनेर स्कुलमा दिने स्वास्थ्य शिक्षाको कक्षालाई चाहिँ अलिक विस्तार गरिरहेछौँ। हाम्रो एक विद्यालय एक नर्स हुनुहुन्छ, जहाँ जहाँ नर्सहरू हुनुहुन्छ उहाँहरू मार्फत पनि नर्स, विद्यालय नर्स कार्यरत रहेको विद्यालय बेगर पनि अर्को नजिकको फिडर विद्यालयमा पनि उहाँहरूले सेवा दिइरहनु भएको छ। र हाम्रो स्वास्थ्य संस्थामा पनि अहिले यौन तथा प्रजनन स्वास्थ्य मैत्री क्लिनिक, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य मैत्री क्लिनिक भनेर ESRS को हाम्रो क्लिनिकहरू छन्, जसले गर्दा त्यस्तो समस्या भएका किशोरीहरूलाई चाहिँ हामीले त्यो सेवा दिएका छौँ। र हाम्रो मेन च्यालेन्ज भनेको चाहिँ अहिले किशोरावस्थामा हुने विवाह र किशोरावस्थामा हुने गर्भ चाहिँ हाम्रो लागि च्यालेन्ज हो।
त्यसलाई घटाउनको लागि चाहिँ हामीले विशेष परामर्शका कुराहरू होइन, अरू धेरै कुराहरू यो सामाजिक आर्थिक पक्ष पनि योसँग जोडिएको छ। तथापि हाम्रो स्वास्थ्यले गर्नुपर्ने कामहरूमा चाहिँ हामीले सचेतीकरण गराउने, उसलाई सुसूचित गराउने, यो यौनजन्य परिवर्तनहरूको बारेमा सूचना दिने कामहरू चाहिँ हामीले सघन रूपमा गरेका छौँ। र मलाई लाग्छ अहिले पोषणको अवस्थाको हिसाबले हेर्दा किशोरीहरूको पोषण अवस्था प्रवर्धनमा चाहिँ हामी अलि अगाडि बढिरहेछौँ। अब ठ्याक्कै रक्त अल्पतालाई घटाउने दरमा चाहिँ उल्लेख्य प्रगति हुन नसके पनि अब सचेतीकरण, खानाको चाहिँ पोषणयुक्त खानाको प्रयोगको कुराहरूमा चाहिँ र सरसफाइ, विशेष गरी महिनावारी सरसफाइ, स्वच्छता व्यवस्थापनको कुराहरू पनि स्कुल लेभलमा चाहिँ अगाडि बढाइरहेको छ।
ज्वालामुखी गाउँपालिकामा एउटा समस्याको रूपमा एक्ज्याक्ट डेटा त छैन, तर वडा नम्बर 1 मा र 5 मा अलिकति बालविवाह अलि बढी हुँदो रहेछ।
हजुर,
बालविवाहले गर्दा स्वास्थ्यमा विभिन्न थरी समस्याहरू आउँछ, त्यसको सामाजिक समस्याहरू, अरू समस्याहरू त छन् नै, स्वास्थ्यमा आउने समस्याहरू पनि छन्। बालविवाह रोक्नको लागि अथवा बालविवाह भइ नै सकेपछि पनि कमसेकम स्वास्थ्यमा आउने समस्यालाई चाहिँ कन्ट्रोल गर्नको लागि, मिनिमाइज गर्नको लागि चाहिँ तपाईँको शाखाले कस्तो काम गरिरहेको छ?
हामी अहिले महिला तथा बालबालिका शाखा, शिक्षा युवा तथा खेलकुद शाखासँग चाहिँ समन्वय गरेर हामीले कामहरू गऱ्यौँ। गत साल पनि प्रदेश सरकारबाट आएको पैसाले हामीले बाल विवाह न्यूनीकरणको लागि सामाजिक सचेतीकरण कार्यक्रम भनेर स्ट्रिट ड्रामा गऱ्यौँ। हामीले 3टा स्कुलमा लक्षित गरेर रातमाटा आवी, पिपलटार आवी र बालादेवी मावि, हाम्रो 1 नम्बर र 5 नम्बरको चाहिँ अलिक जोखिमपूर्ण क्षेत्रमा। त्यो बाहेक अब अरू बस्तीमा पनि यो किशोरावस्थामा हुने विवाह, किशोरावस्थामा हुने गर्भवती, 20 वर्षभन्दा कम उमेरको गर्भवती हाम्रो पनि अहिले डेटामा चाहिँ देखिया छ। इनकेस विवाह भइहाल्यो भने पनि हाम्रो सम्पर्कमा आउने बित्तिकै कम्तीमा बच्चा जन्माउनको लागि चाहिँ 20 वर्ष कुरा है, यो पाठेघरको तयारीको अवस्था पूर्ण भएको हुँदैन, यो बेलामा चाहिँ तपाईँलाई जोखिम हुनसक्छ। त्यसको लागि चाहिँ हामीले परिवार नियोजनको साधनहरू हामीसँग यो छ, तपाईँले कुन साधन प्रयोग गर्न सक्नुहुन्छ भनेर दम्पतिलाई राखेर न्युली म्यारिड कपालहरूको लागि प्री कन्सेप्सनल काउन्सिलिङ भन्छौँ हामी होइन, गर्भ हुनुभन्दा अगाडि दिने परामर्शका कुराहरूमा चाहिँ हामीले विशेष जोड दिइरहेछौँ। र यो चाहिँ विद्यालय तहबाट अनि हामी समुदाय तहबाट चाहिँ यो अभियानलाई चाहिँ अलि लाने। र अब मूलत हामीले के गर्न लागिरहेछौँ भने 20 वर्ष कम उमेर समूहमा हुने विवाहका निम्तोहरू चाहिँ अस्वीकार गर्ने, सामाजिक दबाब दिने, अब विवाहको कार्डहरू छाप्दा पनि उमेर खुलाउनु पर्ने, केटा र केटीको उमेर, त्यसले गर्दा पनि अलिकति मोरल प्रेसर पर्छ कि भन्ने हिसाबले त्यो कार्यक्रम पनि आगामी वर्ष चाहिँ जोड्ने कि भनेर पहिला शिक्षा, सिप अनि रोजगारी, बिहेबारी 20 वर्ष पारी भन्ने नारालाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढिरहेको छौँ।
बालविवाह न्यूनीकरणको लागि र बालबालिका स्वास्थ्यको अवस्था नै कस्तो छ?
हजुर, बालबालिकाको स्वास्थ्यको अवस्था अहिले हाम्रोमा पोषण कुपोषणको उपचार गर्नको लागि हामीसँग स्वास्थ्य चौकीमा यो शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन कार्यक्रम अन्तर्गत बहिरङ्ग उपचार सेवाहरू केन्द्रहरू छन् चारवटा हेल्थ पोस्टमा। त्यहाँ अहिले हामीले हेऱ्यौँ भने कडा कुपोषण भएका बच्चाहरू अहिले हाम्रो छैन। अहिले हामी हरेक बच्चालाई चाहिँ प्रत्येक महिना 2 वर्षको उमेरसम्म जोख्नुपर्ने चाहिँ प्रावधान छ, WHO को एउटा स्ट्यान्डर्ड छ। त्यसमा हेऱ्यो भने हाम्रो गाउँपालिकामा अहिले हामी हरेक महिना जोख्न आए बापत चाहिँ नुन दिने कार्यक्रम हामीले प्रमोसनल कार्यक्रम गरेका छौँ। त्यसले गर्दा एउटा बच्चा औसतमा हाम्रो गाउँपालिकामा 2 वर्षको उमेरमा 24 पटक आउनुपर्नेमा 20 पटक एभरेज भिजिट चाहिँ अहिले हामी पुर्याउन सकेका छौँ। अनि बच्चाहरूको अरू पोषणको अवस्था, श्वास प्रश्वास रोगको अवस्था, झाडा पखाला, अरू सङ्क्रामक रोगहरूको अवस्था चाहिँ अहिले न्यूनीकरण हुँदै लगभग लगभग शून्यको अवस्थामा छ। अघि नै भने मैले नवशिशु मृत्यु, शिशु मृत्यु र 5 वर्ष मुनिको बालबालिकाको मृत्यु चाहिँ अहिले रिपोर्ट छैन। त्यसले गर्दा हाम्रो बच्चाहरूको स्वास्थ्यको अवस्था चाहिँ अलिक प्रवर्धन हुँदै गएको चाहिँ हामीले पाएका छौँ। र हामीले समुदाय स्तरमा त्यस्तो केही भयो, केही त्यस्तो इभेन्टहरू भयो भने पनि हाम्रो यो विपद प्रतिकारी टोलीहरू चाहिँ हामीले तयारी अवस्थामा राख्ने, केही भयो भने तत्काल रेस्पोन्स गर्ने र अरू कामहरू गर्ने कामहरू गरिरहेछौँ। र यो मूलत यो मौसमी रुगाखोकी र अहिले पछिल्लो समय चाहिँ अहिले स्क्रब टाइफस तपाईँलाई थाहा छ, यो एक किसिमको माइटले गर्दा हुन्छ र मुसाले चाहिँ त्यो माइटलाई चाहिँ यताउता सार्ने काम गर्छ। त्यसको बिरामीहरू पनि यो पछिल्लो एक हप्ताको समयमा अलि धेरै देखिएको हुनाले हामीले विद्यालय तहबाट पनि सचेतीकरण गर्ने र समुदाय लेभलमा पनि अब मुसा नियन्त्रणको लागि के गर्न सकिन्छ, आफूले रोकथामको लागि गर्नुपर्ने उपायहरूको बारेमा समुदाय लेभलमा सचेतीकरण गर्ने कामहरू हामीले गरिरहेछौँ। र जनस्वास्थ्य समस्याको रूपमा रहेका हरेक समस्यालाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ स्वास्थ्य शाखा चाहिँ एकदम सघन रूपमा लागिरहेछ।
यति धेरै कामहरू गरिराख्नु भएको छ र उपलब्धिहरू अलिअलि देखिन थालिरहेको छ।
समग्र रूपमा हामी अन्त्यतिर छौँ। समग्र रूपमा ज्वालामुखी गाउँपालिकाले अहिले गरिराखेको कार्यक्रम त पक्कै निरन्तरता दिन्छ नै दिन्छ, किनभने यसले सकारात्मक परिणाम दिइराखेको छ। अरू नयाँ कार्यक्रमहरू अनि नयाँ योजनाहरू चाहिँ कस्तो ल्याउने खालको तयारी गरिराखेको छ त पालिकाले?
हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 82-83 मा यो सामाजिक विकास समिति अन्तर्गत स्वास्थ्य शाखाले तय गरेको नीति तथा कार्यक्रमभित्र रहेर हामीले सबै कार्यक्रमहरू अगाडि बढाएका छौँ। त्यसको अलावा अहिले चाहिँ हामी यो स्वास्थ्य बिमा कार्यक्रमलाई चाहिँ अझ सघन रूपमा अगाडि लैजानको लागि चाहिँ हामी लागिरहेछौँ। अब हामीले विपन्न, पछाडि पारिएको वर्ग अनि अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ अझै बिमामा जोड्ने कामहरू हामीले अगाडि बढाएका छौँ। र हाम्रो एउटा मात्र महत्त्वपूर्ण हाम्रो ध्यान चाहिँ केमा छ भने अब पालिकालाई कसरी नमुना स्वस्थ पालिका बनाउने र यो स्वास्थ्य हुनको लागि चाहिने आयामहरूलाई चाहिँ कसरी पूर्ण बनाउने भन्नेतिर चाहिँ हाम्रो ध्यान केन्द्रित छ भने विगतमा उपलब्धि हासिल गरिसकेका क्षेत्रहरूलाई चाहिँ कसरी दिगो र संस्थागत गर्ने भन्ने कुरामा नै हामी अगाडि बढिरहेछौँ। हाम्रो ध्यान चाहिँ उपचारात्मक सेवालाई सबलीकरण गर्ने भन्दा पनि रोग लाग्न नदिने किसिमको सेवाहरू, प्रबन्धनात्मक र प्रतिकारात्मक सेवालाई चाहिँ, प्रिभेन्टिभ र प्रोमोटिभ सेवालाई चाहिँ अझ सघन रूपमा अगाडि बढाउनको लागि, सबलीकरण गर्नका लागि चाहिँ हाम्रो प्रयासहरू चाहिँ आगामी आर्थिक वर्ष झन् अगाडि बढाउनको लागि चाहिँ हामी लागिरहेछौँ। हामीसँग विकास साझेदारहरू हुनुहुन्छ। सबै विकास साझेदारहरूलाई पनि हामीले सहयोग लिएर समन्वय सहकार्यमा चाहिँ हाम्रो गाउँपालिकालाई कसरी स्वस्थ पालिका बनाउने भन्नेतिर चाहिँ हामी लागिरहेछौँ।
हुन्छ, अन्तमा छौँ हामी। अन्तमा मैले सोध्न छुटाएको र यो चाहिँ आउनै पर्थ्यो भन्ने विषयहरू छन् भने केही छन्?
तपाईँलाई एकदमै धन्यवाद। हाम्रो गाउँपालिकाले अहिले गरिरहेको स्वास्थ्य शाखाबाट सम्पादित क्रियाकलापहरू समुदायको मान्छेलाई, ज्वालामुखीवासीलाई रेडियो एफएम मार्फत दिने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद छ। र मेरो अनुरोध के छ भने सम्पूर्ण ज्वालामुखीवासीलाई हामी तपाईँहरूको सकारात्मक र रचनात्मक सहयोगको लागि हामी अपेक्षाकृत छौँ। सधैँ हामी राम्राका लागि हाम्रो गाउँपालिकालाई कसरी नमुना बनाउने भन्ने अभियानमा छौँ। हाम्रा पनि केही कमी कमजोरीहरू हुनसक्छ, हाम्रा केही कमी कमजोरी छ, काम गर्ने दौरानमा भए गरेका केही गल्तीहरू छन् भने कृपया औँल्याइदिनु होला। र यो शाखाले सम्पादन गर्ने स्वास्थ्य सम्बन्धी हरेक गतिविधिहरूमा विगतमा जस्तै तपाईँहरूको साथ, समर्थन, सहयोग, समन्वय, सहकार्य आगामी दिनमा अझ बढी हुनेछ। र हामीबाट भएका केही कमी कमजोरी छन् भने बेलैमा हामीलाई सल्लाह सुझाव, सकारात्मक प्रतिक्रिया दिएर यो शाखाबाट सम्पादन हुने कामलाई चाहिँ अझ राम्रो बनाउन, ज्वालामुखीवासीलाई कसरी स्वस्थ बनाउने भन्ने अभियानलाई पूर्ण बनाउन चाहिँ तपाईँहरूको साथ र सहयोग रहनको लागि चाहिँ सम्पूर्ण ज्वालामुखीवासीलाई अनुरोध गर्दै तपाईँहरूप्रति पुनः अन्तमा यो अवसर दिनुभयो, त्यसको लागि ज्वालामुखी गाउँपालिका स्वास्थ्य शाखा र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्वालामुखी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख सुजन श्रेष्ठ। आज हामीले उहाँसँग ज्वालामुखी गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्तो कामहरू गरिराखेको छ, कस्तो योजनाहरू बनाइराखेको छ भन्ने विषयवस्तुमाथि छलफल गऱ्यौँ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010521430 अनि हाम्रो इमेल ठेगाना रहेको छ neelkanthfm@gmail.com। ज्वालामुखी गाउँपालिकासँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ तपाईँले ज्वालामुखी गाउँपालिकामा नै गएर पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै आगामी साता यसै समयमा उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुता विनोद तमु, क्यामेरामा साथ दिनुहुने आकाश लम्सालसहित बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।